हेलो स्टुडेन्ट्स, स्वागत छ तिमीहरूलाई नेपाली कक्षामा। आज हामी नेपाली नयाँ साहित्य पाठ 4 अगमसिंह गिरीको रहेको भागलाई पढ्नेछौँ है। अघिल्लो क्लासमा हामीले यस पाठलाई सुरु गरेका थियौँ र हामीले कविको विषयमा केही कुरोहरू हामीले पढ्दै थियौँ है। उहाँको जन्म कहाँ र कहिले भएको थियो र अनि उनले लेख्नुभएको कतिपय कृतिहरू जुन चाहिँ एकदमै प्रसिद्ध छ र उनको आफ्नो जातिप्रतिको जुन मायाहरू छ त्यो कविले आफ्नो कविताहरूद्वारा दर्शाउनु भएको छ भनेर हामीले पढ्दै थियौँ। र अब चाहिँ हामी अझै उनको विषयमा अझै केही कुरोहरू पढ्न गइरहेका छौँ। अब हामी पाठपट्टि लागौँ। कवि गिरीका कविताहरू वेदनाले भिजेका छन्। उनी वेदनाका महान कवि हुन्। र भनिँदैछ कि कवि अगमसिंह गिरी चाहिँ वेदनाको कवि हुनुहुन्छ है, किनभने उनको कविताहरूमा चाहिँ अब आफ्नो जातिप्रतिको जुन चाहिँ माया, उनको दुःखहरू, उनले जुन चाहिँ अब उनलाई त्यस समयमा आफ्नो जातिप्रति भइरहेको कतिवटा कुराहरू देख्दाखेरि उनलाई दुःख लागेर आउँथ्यो, त्यो सबै कुरा चाहिँ उनको कवितामा पाउन सक्छ। र ज्यादा जसो उनले वेदनाको कविताहरू लेख्ने गर्नुहुन्थ्यो है, लेख्नुहुन्थ्यो। कवि गिरीको मृत्यु हुन एक वर्ष अघि उनको खण्डकाव्य युद्ध र योद्धा प्रकाशित भएको थियो। भन्दैछ कि कविको जब मृत्यु हुन लागेको थियो है, उनको मृत्यु भएको एक साल अघि चाहिँ उनको खण्डकाव्य, एउटा खण्डकाव्य चाहिँ तिम्रो कविताको सानो भाग भन्न सक्छौ है, र सानो कविता उनको जसको टाइटल चाहिँ थियो, तिम्रो शीर्षक थियो युद्ध र योद्धा, त्यो प्रकाशित भएको थियो अरे है, पब्लिस भएर निस्केको थियो अरे। यस काव्यमा संसारका सबैभन्दा साहसी र वीर योद्धा मानिएका गोर्खाहरूले लडेका युद्धहरू छन्। र यस खण्डकाव्य जुन चाहिँ छ है, युद्ध र योद्धा भनेर शीर्षक गरेर लेख्नुभएको उनको खण्डकाव्यमा चाहिँ गोर्खाहरूको विषयमा है, गोर्खाले लडेको लडाइँको विषयमा उहाँले लेख्नु भएको छ भनेर भन्दैछ है। र यी युद्धहरू चाहिँ उनीहरूले आफ्नो निम्ति लडेका होइनन्, अरूका निम्ति भए ती युद्ध र युद्धका विजयहरू। यही कुरा गिरीको यो खण्डकाव्यमा छ। र यहाँ भनिँदैछ कि कविले चाहिँ गोर्खाली जाति जुन छ है, हामी जो छौँ, हाम्रो पुर्खाहरूले लडेको लडाइँहरूको विषयमा उहाँले खण्डकाव्य युद्ध र योद्धामा लेख्नु भएको छ। र यो कुरा पनि व्यक्त गर्नुभएको छ कि त्यो लडाइँ चाहिँ गोर्खाहरूले आफ्नो लागि लडेको होइन, तर अरूको लागि है लडेका हुन्। र त्यस युद्धमा अब गोर्खाहरूले त जब जिते है, त्यो चाहिँ गोर्खाको जित नभएर चाहिँ अब अरूको लागि उनीहरू लडेको हुनाले अरूहरूकै जित भएको हो भनेर पनि उनले त्यस खण्डकाव्यमा लेखेका छन्। कवि गिरीलाई दार्जिलिङले ठुलो सम्मान दिएको छ। उनको शालिग लुइस जुब्लीको मैदानमा राखिएको छ र उनको नाममा पुरस्कार पनि राखिएको छ। र भनिँदैछ कि कविलाई चाहिँ दार्जिलिङका मानिसहरूले र दार्जिलिङले चाहिँ एकदमै ठुलो सम्मान दिएको छ अरे है। लुइस जुब्ली एउटा पर्टिकुलर जग्गा छ है दार्जिलिङमा, जहाँनिर चाहिँ उनको शालिग, उनको स्ट्याच्यु चाहिँ त्यहाँ लुइस जुब्लीको मैदानमा है राखिएको छ अरे र उनको नाममा पुरस्कार पनि राखिएको छ। उनलाई गोर्खा जातीय कवि भनी सम्मानित पनि गरिएको छ। र गोर्खाको अब जातीय कवि है, गोर्खा जातको कवि हुन् भनेर पनि उनलाई सम्मान दिएको छ। र उनको निधन चाहिँ, उनको मृत्यु, निधन भनेको मृत्यु चाहिँ 31 जनवरी 1971मा है, 1971मा उनको मृत्यु भएको थियो र त्यो दिन चाहिँ सरस्वती पूजाको दिन थियो भनेर भन्दैछ है। र यति नै छ यस पाठमा है। यो पाठमा चाहिँ विशेष गरी कविको विषयमा यहाँ लेखिएको छ है। यो कविको तिमीहरूले भन्न सक्छौ कि कविको परिचय हो है। कविको विषयमा उनको जीवन भरि के कसो भइरहेको थियो र उनले गर्नुभएको कामहरूको विषयमा यहाँ यस पाठमा हामी पढ्न सक्छौँ, बुझ्न सक्छौँ है। र यही छ, यस पाठबाट चाहिँ तिमीहरूले विशेष गरी चाहिँ कविको विषयमा पढ्नु सक्छौ र यस पाठलाई चाहिँ तिमीले कवि परिचय पनि भनेर तिमीले बुझ्न सक्छौ। यस पाठमा यति नै छ नानीहरू, आज हामी यति नै गर्नेछौँ। धन्यवाद।